अहिले स्वास्थ्य अवस्था कस्तो छ चिफ साहब?
एकदम ठिक छ बाबु, भगवानको कृपाले तपाईँहरूको शुभेच्छाले एकदमै ठिक छ। मेरो परिवारले मलाई एकदमै राम्रोसँग हेरेको छ। मेरो वाइफ, मेरो बुहारी एकदमै केयर गर्छन् मेरो खानामा, आराम गर्नेमा, सबै कुरा उनीहरूले मिलाएर गरिदिन्छन्। त्यसैको भरमा म आज यतिको भएर हिन्डुल गर्न सकेको छु बाबु।
विजय र एकताको प्रतीक विजयादशमीको सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। यतिखेर म पूर्व प्रधान सेनापति नेपाली समाजका राष्ट्रभक्तिधारका एउटा अब्बल व्यक्तित्वका रूपमा स्थापित रुकमाङ्गत कट्वाल अथवा साहित्यिक नाम आर कट्वाल उहाँसँग छु।
कृष्ण भन्न साथ मलाई कृष्णजीको कथाहरू यिनीहरूको मलाई खुब याद आउँछ। मलाई असाध्यै इच्छा लाग्छ त्यो पढ्नलाई। म बच्चैदेखिको त्यो मेरो कान्छामा मेरो आमालाई त्यो कथा सुनाउनु पर्ने के बाबु, त्यसले गर्दाखेरि मलाई चाहिँ त्यतापट्टि एकदमै झुकाव छ। वर्ष दिनमा एकपल्ट घुम्दै फिर्दै आउने हाम्रो यो ठुलो चाड सम्पूर्ण नेपालीहरूलाई एउटै स्थानमा राख्न सक्ने, युनाइट गर्न सक्ने, एकअर्काका दुःख सुख साटासाट गर्न सक्ने यस्तो महान चाड आइरहेको छ। यस्तो सन्दर्भमा कृष्णजी तपाईँको टिभीमा बोल्न पाउँदा मलाई गौरव लागेको छ र सम्पूर्ण नेपालीहरूलाई फेरि एकपल्ट यो चाडपर्वको उपलक्ष्यमा सबैको गरिबीपन हटाओस् मेरो, र सबभन्दा त शिक्षित हुन् र एक अर्कालाई सम्मान गर्न सक्ने नेपालीहरू, खास गरेर नयाँ जेनेरेसन उत्पादन गर्न सकौँ, मेरो इच्छा नै त्यही छ। सम्पूर्ण नेपालीहरूका बच्चा बच्चीहरूले राम्रोसँग पढ्न पाउन्, विश्व जगतमा उसमा कम्पिटिसनमा बसेर सबलाई जित्न सकुन्। नेपालीसँग त्यो खुबी छ, गर्न सक्छन् भन्ने मलाई चाहिँ एकदमै विश्वास छ। हाम्रा एक दुईजना बच्चाहरूले विश्वमा गएर ठुल्ठुला युनिभर्सिटीमा गएर नाम कमाएका छन्, कमाउन सक्छन्। त्यस्तै कुराहरू चाहिँ यो दसैँको उपलक्ष्यमा होस् र सम्पूर्ण नेपालीहरू एक हुन्। जात जाति धर्म कर्म गरिब धनी यसो सबै बिर्स्यौँ, सबै नेपालीहरू एउटै हुन्, एकै हुन्, बराबरी हुन् भन्ने यो कुरा चाहिँ बुझुन् सबैले। मेरो शुभकामना छ फेरि यो दसैँले एकपल्ट चाहिँ खुसियाली ल्याओस् सबैको घर घरमा, सबैले लाउन खान पुगोस्, भोकमरी भन्ने चिज नहोस्। मेरो सबभन्दा ठुलो इच्छा नै नेपालीहरू भोका नङ्गा नहो। तर के गर्नु, यता गयो उता गयो, नेपालीहरू गरिब छन्, खान पाइन हजुर भन्छन्, काम गर्नुपर्छ बाबु भन्छन्, के काम गर्ने, कामै छैन भन्छन्। कतिको चित्त बुझाउनु साह्रै गाह्रो छ, गरिबहरू छन्, काम छैन, पढाइ छैन, त्यसले गर्दाखेरि साह्रै चित्त दुख्छ। कस्तो ठाउँमा जन्मिएछ, यस्तो स्वर्ग जस्तो देश भन्छन्, सबैले प्रशंसा गर्छन्। हाम्रो यस्तो चाहिँ संस्कार संस्कृति भएको सबभन्दा पुरानो देश, यसको भिन्दै संस्कृति छ, कला छ, कौशल छ। यस्तो देशमा जन्मिन पाउनु पनि हाम्रो चाहिँ अहोभाग्य हो। तर यसलाई चाहिँ हामीले रियलाइज गर्न सक्नु पर्यो र यही अनुसार हामी पनि यहाँ काम गर्न सक्नु पर्यो, मेहनत गर्न सक्नु पर्यो। मेहनतभन्दा ठुलो कुरा संसारमा मैले चाहिँ केही पनि देखेको छैन। हरेक चिजमा मेहनत नै हो, मेहनत नै हो। मेहनतले सबैलाई ठुलो मान्छे बनाउँछ। मेहनत नगरिकन त्यसै मुखमा भगवान्ले ल्याएर खुवाइदिँदैनन् है। मेहनत चाहिँ गर्नै पर्छ। यो नयाँ बालबालिकाहरू पढाइमा ध्यान दिनै पर्छ, पढ्न त पर्छ पर्छ पर्छ, नपढिकन हुँदैन। पढेपछि जान्ने सुन्ने हुन्छ, अनि जान्ने सुन्ने भएपछि सबैले अनि नमस्कार गर्छन्।
अहिलेको वर्तमान देशको यो अवस्थालाई यहाँले कसरी लिइराख्नु भएको छ?
हरेक देशको अब यो इतिहासको कालखण्डमा एउटा न एउटा समस्याहरू आइपरेकै छन्, इतिहासमा पनि त्यही भएको छ। यसबाट हामी आत्तिनु, तम्सिनु, मात्तिनु, पात्तिनु हुँदैन। यसलाई सम्हालेर लान सक्नुपर्छ। अबुझहरूलाई पनि सम्झाउन सक्नुपर्ने रहेछ।
र सबैलाई यो देश हाम्रो हो, यो देश बिना हामी कहाँ गएर बस्ने, कुन ठाउँमा गएर बस्ने। हाम्रो बाबुबाजुहरूले बराजुहरूले यस्तो दुःख गरेर आर्जियाको मुलुक भन्छ नि पृथ्वीनारायण शाहले, मेरा साना दुःखले आर्जियाको मुलुक होइन। सबैलाई चेतना भया भनेको मतलब मैले कति दुःख गरेर यो देश जोडेको, यसलाई चाहिँ सबैले मिलेर राम्रोसँग चलाएर खाऊ हाम्रो छोरा नाति पनाति भनेर उहाँले भन्नुभएको छ नि। त्यो त महान कुरा भयो पृथ्वीनारायण शाहको। त्यस्ता राजा हामीले पायौँ। तिनै राजा तिनीहरूकै जगमा चाहिँ हामी आज बसिरहेका छौँ, खाइरहेका छौँ। उनीहरूकै नामबाट दुःख सुख गरेर हामी जिउँदा छौँ भनौँ न, एउटा चाहिँ इज्जतका साथ। नेपाली भनेपछि संसारमा जहाँ पनि ओहो कहाँ से भने नेपाल से, where are you from भने नेपाल। ओहो नेपाल भनेको चाहिँ यस्तो राम्रो देश, प्रकृतिले सौन्दर्यले भरेको देश, यस्तो देश अन्त कहाँ छ, त्यसरी भन्छन् विदेशीहरूले पनि हामीलाई। नेपाल भनेपछि त्यसरी कहाँ छ, यो हिमालयको काखमा छ यो नेपाल भन्ने देश त त्यस्तो एउटा चाहिँ महान देश हो। यहाँ चाहिँ ठुल्ठुला ऋषिमुनिहरूले तपस्या गरेको देश, ठुल्ठुला विद्वानहरू जन्मेको तपस्या गरेको देश नेपाल भनेको त त्यस्तो एउटा चाहिँ सृष्टिको ठुलो ठाउँ हो यो।
जेनजी आन्दोलनका क्रममा देशको सिंहदरबारदेखि जनताको, राष्ट्रको सबै धेरै क्षति भएको छ। यो अवस्थामा राष्ट्रिय पुनर्निर्माणको अभियान यसमा कसरी जानुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब जे हुनु भइसक्यो, सिंहदरबार जस्तो ठाउँ जलाए, त्यो के को लागि जलाएको, कसको लागि जलाएको, त्यो इतिहास, त्यसको इतिहास त मेट्नु भएन नि। जसकैले जेसुकै गरून्, जसकैले जसकै नाउँमा सिंहदरबार जस्तो ठाउँलाई जलाउनु त्यहाँभन्दा मूर्खता त्यो कुनै पनि नेपालीको हातले गर्न नसक्ने। म त चिताउन पनि सक्दिनँ सिंहदरबार जलाउने भनेर त। हाम्रो त्यत्रो इतिहास, हाम्रा पिता पुर्खाले बनाएको यत्रो इतिहासलाई जलाउनु भनेको यहाँ जस्तो यो जस्तो मूर्खता त्यो त त्यो नेपाली नै हुन सक्दैन। सिंहदरबार जलाउने मान्छे नेपाली होइन, त्यो नेपालीले जलाउनै सक्दैन। नेपालीको मुटुमा त्यो साहस नै हुँदैन सिंहदरबार जलाउने त। मैले हेर्दाखेरि मलाई त्यस्तो लाग्छ। जसकैले जसकै भनौँ, त्यो चाहिँ महामूर्ख। पुनर्निर्माण गर्नु पर्यो, सबैले एक एक पैसा दुई दुई पैसा उठाएर भए पनि अगाडि बढ्नु पर्यो, बनाउनु पर्यो। अब हामी सबै मिलेर बनाउनु पर्यो। एक पैसा उठाउने, दुई पैसा उठाउने, पाँच पैसा उठाउने। उयो हाम्रो चाहिँ यसो नगरचीले भने जस्तै एक एक ढ्याक उठाइबक्सोस् न प्रभु, म पनि एउटा ढ्याक दिन्छु भने जस्तै सबैले त्यही गर्नु पर्यो। र पृथ्वीनारायण शाहले बनारस गए, दुनियाँभर गए, हतियार ल्याए, होइन, आफ्नो देश त बनायो नि। त्यही एउटा चाहिँ विषय नगर्चीको कत्रो प्रेरणा, एउटा चाहिँ साधारण मान्छेको सारा राजालाई त्यस्तो उपदेश दिन सक्ने कति आँट, कति दूरदर्शिता त्यसको, त्यस्तो मानिस जन्मेको ठाउँ पो त यो त गाँठे कमको ठाउँ हो नेपाल भनेको। विषय नगर्ची जस्ता मान्छेहरू जन्मेको ठाउँ, पृथ्वीनारायण शाहले जस्तो नेतृत्व गरेको ठाउँ, बहादुर शाहले जस्तो नेतृत्व गरेको देश हो यो।
अब यो विषम परिस्थितिमा सेनाको भूमिका र सेनाले अब कस्तो कसरी जनतामा यो पुनर्निर्माणमा सघाउँछ अथवा सहकारी संयोजन गर्न सक्छ?
नेपाली सेनाले स्थापना कालदेखि नै नेपाल र नेपालीको कसरी भलो हुन्छ त्यसमै लागिरहेको छ। मैले थाहा पाएँ, मैले जानेसम्म यताउता गर्ने कुरै छैन नेपाली सेनाको। सबभन्दा ठुलो कुरा नै नेपालको अस्तित्व। नेपालै छैन भने कहाँ गएर बस्ने हामी? त्यस कारणले त्यसको बचाउ गर्ने, त्यसलाई चाहिँ अलि बलियो बनाउने, त्यसको इतिहासको सम्वर्धन गर्ने, त्यही नै नेपाली सेनाको ठुलो दायित्व हो। र अहिले त्यो कुरा चाहिँ एकदम गौरवका साथ गरिरहेको छ। साह्रै आपद विपद पर्दाखेरि पनि जता पनि नेपाली सेना नेपाली सेना भनेका छन्। अब कहीँ ठाउँमा जनताले चाहे जस्तो गर्न सकेका छैन होला, भने बेलामा पुग्न सक्दैन अथवा नफरी छैन, विभिन्न ट्रान्सपोर्टका कुराहरू आउँछन्। तर उसले सकेसम्म उसको बलले भ्याएसम्म नेपाली सेनाले त गर्नु गरेको छ देशको अस्तित्व जोगाउनलाई। मरेर लागेको छ, लाग्छ, लागिरहन्छ।
तत्कालीन बडा महाराजले राज्य एकीकरण गर्ने बेलामा एउटा विषय नगरचीले भनेको अर्थ र उपदेशलाई मानेर देश एकीकरण गर्नुभयो। तर आजकल यस्ता विभिन्न ठाउँमा हुने ठुला बडाले सानाले दिएको कुरालाई त गिन्ती नै लाउँदैनन् नि, हाम्रै अनुभवमा पनि बुझेअनुसार।
त्यो त ठुलो मूर्खता हो बाबु। ज्ञान बुद्धि भनेको जोसँग पनि लिन सक्नुपर्छ। ज्ञान बुद्धि जसले पनि दिन सक्छ, ठुलो होस् कि बडा होस् कि पढेको होस् कि अनपढ होस्। अब त्यो विषय नगरिकले के पढेको थियो र बिचरा? पृथ्वीनारायण शाह जस्तो दूरदर्शी राजाले कसरी माने, कसरी आत्मसात गरे, त्यस्तो पो नेता हुन्छ। नेताले त सबैको कुरा सुन्नु पर्यो, सबैको कुरा चाहिँ बुझ्नु पर्यो, सबैसँग घुलमिल हुनु पर्यो र सबैलाई एक छत्त रूपमा आफूसँग हिँडाउन सक्नु पर्यो, आफ्नो पछाडि लगाएर। अनि पो त्यो ठुलो मान्छे हुन्छ, देश बन्छ। देश त यसै बन्ने होइन, सबै लागेर बनाउने हो। यहाँ जात जाति भाषा भाषी भेगी केही पनि छैन, सबै नेपालीहरू एउटै हुन्, एकै हुन्। उनीहरूकै हातमा छ नेपाल बनाउने नबनाउने। ठुलो सानो भन्ने कुरै आउँदैन।
अहिलेको जेनजीवालाई तपाईँले के भन्नुहुन्छ?
नयाँ पुस्ताहरू एउटा न एउटा उद्देश्य लिएर अगाडि बढेका हुन्, बढ्छन्, बेला बेलामा यो आइ नै रहन्छ। यसलाई सम्हाल्न सक्नु पर्यो र यिनले, यी नौजवानहरूले पनि देशलाई क्षति हुने काम, नेपालीले क्षति हुने काम चाहिँ गर्नु भएन। तिनलाई कसरी जोगाउने, जगेर्ना गर्ने, त्यतातिर ध्यान देलान्, दिन्छन् भन्ने मलाई विश्वास छ।
इन्द्राणीलाई हजुरले के भन्नुहुन्छ र कसरी लिनुहुन्छ?
देशको कलाकृति संस्कृतिको जगमा नयाँ पुस्ताले चाहिँ आफ्नो जीवन सुरु गर्ने हो, इतिहास बनाउने हो। त्यस्तो क्रियाकलापमा हाम्रो इन्द्राणीले खेलेको भूमिका प्रशंसनीय छ। देशको कुना काप्चामा गएर यसको कलाकृति संस्कृतिलाई उजागर जुन गरेको छ, यो अति नै प्रशंसनीय छ। सम्पूर्ण नेपालीहरूको गौरव गाथा यसले चाहिँ उजागर गरेको छ। म शुभकामना दिन चाहन्छु, यो चाहिँ अझ बढेर जाओस्, अझ कुना काप्चामा पुग्न सकोस्। हाम्रो पहाडी मुलुकमा यो चाहिँ डाँडा काँडा सबै ढाकोस् यसले। यही नै मेरो शुभकामना छ इन्द्राणीलाई।
दर्शकवृन्द, देशको सबैभन्दा ठुलो भाषा र संस्कृति हो। भाषा र संस्कृति नै गुम्यो भने देशको अर्थ हुँदैन। सिमाना, भाषा, संस्कृति, धर्म, आफ्ना इतिहास, यही वीरतालाई पराईको उद्देश्यमा हामी बलिदान दियौँ भने त्यो सच्चा नेपाली हुनै सक्दैन। त्यो जस्तो सुकै त्यसले आफूलाई ठुलो ठान्छ भने त्यो देशको लागि पितृ र पुर्खाले सराप्ने एउटा त्यस्तो कुपुत्र हुन जान्छ। त्यसकारण तपाईँ हामी सबै मिलौँ, देश बनाऔँ।